तपाईँको नजरमा नि यो राजतन्त्र अन्त्य हुनुको मुख्य कारण के हुन सक्छ?
अब ज्ञानेन्द्र सरकारले, सरकारै भन्नु, उसलाई किन मैले अब अपमान गर्नु, किन गर्नु? उहाँले के भन्नुभयो भने के ठान्नुभयो भने I can do it better भनेर उहाँको घमण्ड पनि भयो, लोभ पनि भयो।
ज्ञानेन्द्र शाहको।
ज्ञानेन्द्र। त्यसैले अब यो चलिरहेको राम्रोसँग अब त्यो बेलामा मैले भनिहालेँ नि, ब्याकफुटमा थिए।
घमण्ड र लोभ हो।
शेरबहादुरजी प्राइम मिनिस्टर भएको बेलामा, त्यो बेलामा सेकेन्ड टाइम भइसकेपछि त्यो बेलामा they were in the back foot. यो माओइस्ट हुँदाखेरि अब ढल्ने भयो, मै श्रेय लिउँ भनेर उहाँले कु गर्नुभएको रहेछ। अब हामीले त्यस्तो ठानेको थिएन। हामीले त मैले पर्सनली पनि ए बेसै हुन्छ कि एक वर्षमा छोड्ने भनेका छन् राजाले, त्यो पछि अलिकति मिलाएर छोड्छन् कि भन्ने लाग्यो, बट त्यसको एक्ज्याक्टली अपोजिट भयो।
ए।